स्मरण पनि गर्न मन लाग्यो यो हिंसा विरुद्धको दिवसको अन्तिम दिन र मानव अधिकारको दिनमा हामी बीच विभाजन आयो कि यसले त पूर्ण मान्यता दिएको छैन, यसलाई लिने कि नलिने भन्दाखेरि होइन, अधिकारको सीमा हुँदैन, आन्दोलनको अन्त्य हुँदैन, यो निरन्तर रूपमा जानुपर्छ भनेर हामीले त्यो बेलामा त्यो कानुनलाई स्वीकार नगरेको भए आज यो स्थितिमा पनि हुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्नहरू उठ्न सक्छ। अनि कानुन आयो, तर कानुन आएर मात्रै महिलाको अहिले 33% सम्पत्तिको एउटा स्वामित्व पुगेको होइन नि। कानुन सँगसँगै कहिलेकाहीँ के चाहिँदो रहेछ भने राज्यले कार्यक्रमहरू पनि ल्याउनु पर्ने रहेछ, नीति कार्यक्रमहरू ल्याउनु पर्ने रहेछ। के कार्यक्रमले आज 33% पुग्यो भन्दाखेरि सुरुमा हामीले के भन्यो भन्दाखेरि यदि महिलाको नाममा साँच्चै स्वामित्व वृद्धि गर्ने हो भनेदेखि तिमीले चाहिँ महिलाको नाममा सम्पत्ति कुनै पनि तरिकाबाट हक हस्तान्तरण गर्दा किनबेच गर्दाखेरि चाहिँ के गरिदेऊ भन्दाखेरि हामीले त्यो बेलामा राजस्व छुट गरिदेऊ भन्यौँ। र त्यो राजस्व छुट गर्ने कुरा चाहिँ 5% बाट 10%बाट सुरु भएर आज 35%मा पुगेको छ। त्यसैले कानुन सँगसँगै कार्यक्रमहरू पनि चाहिन्छ भनेर पनि मैले भन्न चाहन्छु। तर महिलाहरू त आन्दोलनमा त धेरै नै अगाडि हुन्छन्, चाहे जनआन्दोलन गरौँ। अझ त्यो बोलिभियामा त एउटा यो कोचामाबा भन्ने वार नै भएको रहेछ। किन भन्दाखेरि पानीलाई प्राइभेटाइजेसन गर्दाखेरि र पानीलाई प्राइभेटाइजेसन गर्दाखेरि जुन युद्ध भयो त्यो युद्धको क्रममा त के देखियो भन्दाखेरि महिलाहरू नै सडकमा आए, महिलाले आन्दोलन गरे र त्यो प्राइभेटाइजेसन गर्नको लागि रोक्न सफल भए। त्यसैले यो पृथ्वी, यो आमा, यो दिदीबहिनीहरू यहाँ पनि चाहे जनआन्दोलनकै कुरा गरौँ, चाहे जुनसुकै सडकको आन्दोलन गर्ने विषयमा जब हुन्छ तब महिलाहरू नै अगाडि हुन्छन्। चाहे त्यो सशस्त्र द्वन्द्वकै कुरा गरौँ, माओइस्ट युद्धकै कुरा गरौँ, सुत्केरी महिला पनि अगाडि आए। यो जयपुरीले भन्नुभएको थियो मलाई कि उहाँले सुत्केरी भएको 15 दिनमा उहाँ चाहिँ युद्धमा फेरि फर्किनु भयो अरे। किन भन्दाखेरि म फेरि पछाडि पर्छु भनेर। होइन, सुत्केरीको अवस्था, यो अवस्थाहरूलाई हामीले कसरी हेर्ने भन्दाखेरि अगाडि आउने, तर जब निर्णायक तहमा जाने कुरा हुन्छ तब फेरि पछाडि पारिने, होइन, त्यहाँको लागि सक्षम हुँदैन। सक्षमताको प्रश्न अघि दिपाजीले एकदमै बलियो तरिकाले उठाउनु भयो कि सक्षम हुँदैन, सशक्त हुँदैन। त यहाँनिर फेरि मैले तपाईँहरूकै कार्यक्रममा आउँदाखेरि मैले अघि भारतीजीसँगै अलिकति मैले के छ त यहाँको स्थिति हेरेँ। म पनि धेरै पहिला चाहिँ यो फेको फोनसँग जोडिएको थिएँ। त्यहाँको विधानहरू बनाउँदाखेरि, त्यहाँ त्यो तपाईँहरूको चाहिँ साधारण सभाहरू गराउँदाखेरि र महिलाको सहभागिता 33% राख्नुपर्छ भन्ने भाषाहरू ल्याउँदाखेरि चाहिँ म जोडिएको थिएँ। त्यसपछि मैले एउटा अध्ययन पनि गर्ने मौका पाएको थिएँ। त्यो उसमा गोर्खामा चाहिँ एउटा सामुदायिक महिलाहरूको चाहिँ त्यहाँ चाहिँ लडाइँ भयो त्यहाँ। त्यो बेला मैले के हेर्ने मौका पनि पाएको थिएँ र त्यो हेर्ने क्रममा चाहिँ र अहिलेको अवस्था हेर्दाखेरि ठुलो परिवर्तन आएको देखेँ। ठुलो परिवर्तन, मैले भने नि आजको सहभागिता नै त्यसको एउटा सूचाङ्क पनि हो। र त्यो ठुलो परिवर्तनको कुरा गर्दाखेरि जस्तो 22,000 युजर्स ग्रुपमा त 1,000 त महिलाले एउटा नेतृत्व लिएको युजर्स ग्रुप छन्, जसमा फेरि समग्रतामै 50% महिला र 1 लाख महिला त थुप्रै एउटा महत्त्वपूर्ण पोजिसन लिइराखेको छ। यत्रो सशक्त वर्ग, यत्रो सशक्त वर्ग, तैपनि हामी हिंसाको कुरा गरिरहेछौँ, तैपनि हामी विभेदको कुरा गरिरहेछौँ। किन गरिरहेछौँ होला यो हिंसा र विभेदको कुरा? आज पनि मैले सुनिराखेको छु कि यहाँभित्र पनि के देखियो, त्यो बेलामा के देखिएको थियो, त्यो गोर्खा महिला समुदायको मुद्दामा जलबिरे वन समुदाय थियो, त्यो मलाई ठ्याक्कै याद भयो। त्यो बेला हेर्दाखेरि के थियो भन्दाखेरि महिला थिए तर त्यहाँ पुरुषको नियन्त्रणमा रहेछ, श्रीमानको नियन्त्रणमा होइन। त्यसपछि द्वन्द्व त्यहाँनिर त्यो महिलालाई एकातिरबाट पुरुषले नियन्त्रण गर्ने, त्यहाँ ठेकेदारहरू फेरि प्रभावित गर्ने, अर्कोतिर द्वन्द्व फेरि वनको डिएफओहरूसँग पनि, किनभनेदेखि एउटा सशक्तताहरू जाग्यो त्यहाँ, महिलाको सामाजिक सशक्तता, आर्थिक सशक्तता, वन पैदावारहरू जब काट्ने र बेच्ने कुराहरू आउन थाल्यो, त्यहाँ द्वन्द्वहरू हुन थाल्यो, बेच्ने प्रक्रियाहरू लगायत लिएर। र कतिपय द्वन्द्वहरू अहिले विचाराधीन छ, मुद्दाको रूपमा पनि आइराखेका छन् र विशेष गरेर चाहिँ कुशासनको विषयहरू। त्यसैले मैले यहाँ के देखेको छु भन्दाखेरि हामीले चाहिँ एउटा सशक्तिकरणका विषयलाई कसरी हेर्ने, त्यो सँगै सुशासनको विषयमा हामी कसरी सक्षम हुने, होइन भनेदेखि अस्ति भर्खरै हामीले एउटा फरेस्ट लको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा नै एउटा मोडल फरेस्ट ल बन्दैछ।
त्यो मोडल फरेस्ट लको कुरा गर्दाखेरि हामीले चाहिँ सामुदायिक वनलाई एउटा उदाहरणको रूपमा ल्यायौँ। नेपालको सामुदायिक वन र नेपालमै त्यसको पहिलो बैठक भएको थियो र सामुदायिक वनलाई उदाहरणको रूपमा एकातिर हामीले ल्यायौँ। तर अर्कोतिर फेरि म त तपाईँहरूलाई यो कारणले पनि तारिफ दिन्छु कि अहिले डाक्टर सिन्धु यहाँ हुनुहुन्छ र उहाँहरूले पनि मलाई कति शिक्षित बनाउनुहुन्छ, बेला बेलामा मैले जानकारी पाउँछु उहाँहरूको मार्फतबाट पनि। र अहिले हाम्रो वनको कुरा गर्दाखेरि धेरै संसारमा वन घटिराखेको छ। हुन त भुटानको त तुलनै नगरौँ, संविधानले नै एउटा मापदण्ड राखिदियो। अरू ठाउँमा वन घट्ने, नेपालमा वन बढिराखेको छ। अहिले त 46-47% वन पुग्न लागेको छ र त्यहाँ तपाईँको योगदान धेरै नै महत्त्वपूर्ण छ, हैन? यो जुन वनको वृद्धि भइराखेको छ तपाईँको कारणले भइराखेको छ, त्यसैले तपाईँले त्यसको पनि श्रेय लिन आवश्यक छ। त्यहाँ महिलाको कति इनपुट छ भन्ने कुरा त त्यहीँ काम गर्ने महिलाहरूलाई नै बढी थाहा होला। र त्यति मात्र पनि होइन, फेरि तपाईँले त विश्वमा भएको कार्बनलाई मिटिगेट गर्नको लागि गर्ने क्षमता पनि राख्नुभएको छ। कार्बन ट्रेड सुरु भइसकेको छ। कार्बन ट्रेड गर्न सक्ने जुन एउटा क्षमता यो देशले पाएको छ नि, त्यो तपाईँको कारणले पाएको छ। त्यसैले अब हामीले के हेर्न पर्यो भन्दाखेरि मैले आजकल चाहिँ अलिकति फरक तरिकाले कुरा गर्नुपर्छ। जहिले पनि हामी विश्वमा जान्छौँ, म त जोखिम भएको देश, म त एकदमै गरिब देश, म त पीडित देश होइन। जब जब हामी क्लाइमेट जस्टिसको कुरा गर्छौँ, हामीले त के पनि भर्न परेन, अरूले गरेको चाहिँ जुन विनाशको कारणले हामी प्रताडित मात्रै भइराखेको छैनौँ कि हाम्रो सशक्ततालाई मान्यता दिइराखेको छैन। र हाम्रो सशक्तता के भन्दा त आज विश्वको जुन एउटा जलवायु परिवर्तनको एउटा समस्या छ, त्यसलाई निराकरण गर्ने, त्यसलाई न्यूनीकरण गर्न सक्ने सम्भावना मात्र होइन, सामर्थ्यता बोकेको देश हो यो र त्यसको महत्त्वपूर्ण पाटो हो तपाईँहरू। र फेरि त्यो यो कार्बन ट्रेडले पनि के भन्दो रहेछ भन्दाखेरि फेरि मैले भने मलाई सिन्धुजीसँग म धेरै कार्यक्रम हामी न्यायाधीशहरूलाई पनि अहिले धेरै तालिमहरू दिन्छौँ र न्यायाधीशहरूलाई तालिम दिँदाखेरि पनि हामीले उहाँ सिन्धुजीहरूलाई बोलाउँछौँ, उहाँले नै हामीलाई कति कुराहरू जानकारी पनि दिनुहुन्छ। त्यो कार्बन ट्रेडबाट आएको पैसा चाहिँ के भन्दो रहेछ भने एउटा कन्डिसन चाहिँ कम्युनिटीमै लगानी गर्नुपर्ने, कम्युनिटीमै लगानी गर्नुपर्ने भन्दाखेरि त्यो कम्युनिटीमा अब लगानी गर्ने एउटा हामीसँग अवसर मिलेको छ। म त फेरि यति पनि भन्छु नि, हामीले यो कार्बन ट्रेड मात्र होइन नि, विश्वमा भएको जुन एउटा जलवायुको चुनौती छ, यो ग्लोबल वार्मिङलाई मिटिगेट गर्न सक्ने त हामीसँग त विश्वको सबभन्दा ठुलो ठुलो हिमालहरू यति छन् नि, त्यो पनि हाम्रो सशक्तता हो। थुप्रै सशक्तता छन् हामीसँग। त त्यहाँनिर अब एकातिर हामी यस्तो शक्ति भएको एउटा समुदाय, देश अनि हिंसा विरुद्धको अधिकारलाई मौलिक अधिकारको रूपमा मानेको छौँ र हिंसा विरुद्ध मात्रै होइन, विभेद विरुद्ध यो नयाँ अवधारणा आयो नयाँ संविधानमा। किनभनेदेखि विभेदलाई हेर्ने दृष्टिकोणहरू परिवर्तन आयो र संविधान आफैले के भन्यो भन्दाखेरि तिमीले विभेद गर्दैनौ भन्दाखेरि थुप्रै कारणले विभेद गर्दैन भन्दा भन्दै वैवाहिक स्थितिको आधारमा र गर्भावस्थाको आधारमा पनि विभेद गर्दैन है भन्ने भाषाहरू पनि छ। अथवा विभेदलाई हेर्दाखेरि हामी कसरी हेर्छौँ भन्दाखेरि परिणाममा त्यसले प्रतिबन्ध लगाउँछ, परिणाममा त्यसले फरक व्यवहार गर्छ वा परिणाममा त्यसले चाहिँ बहिष्करण गर्छ भनेदेखि त्यो पनि भेदभावको परिभाषाभित्र पर्छ। भन्दाखेरि हामीसँग संविधान छ, हामीसँग प्रतिबद्धता छ, हामीसँग कानुन पनि छ, तर पनि किन विभेदको निरन्तरता भइराखेको छ, किन हिंसालाई हामीले चाहिँ सम्बोधन गर्न सकिराखेको छैन? मलाई एकदमै दुःख लाग्यो आज दिपाजीको प्रस्तुतिपछि, साँच्चै दुःख लाग्यो। कहाँ हुनुहुन्छ दिपाजी? किन मलाई दुःख लाग्यो भन्दाखेरि यो हाम्रो अहिलेसम्म यौनजन्य दुर्व्यवहारको कानुन बनेर कानुनै कार्यान्वयन भएन भन्ने होइन, चारवटा उजुरी आयो। तर प्रश्न यहाँनिर के छ भन्दाखेरि र त्यसपछि उहाँले चाहिँ जेसी स्ट्राटेजी पनि हामीले अनुमोदन गर्न सकेकै छैनौँ भन्ने भन्नुभयो। र म त अब यहाँ अहिले देखेको जिम्मेवार सरकारी निकायको व्यक्ति भनेको सिन्धुजी नै देखिरहेको छु, अगाडि नै है देखिरहेको छु। उहाँ सधैँ नै अलिकति हामीतिरै भएको मान्छे हो कि, अरू कुरा गर्दा पनि अलिकति हाम्रो चाहिँ कुरा पनि मिल्छ उहाँसँग, अनि हामीतिर हुनुहुन्छ। तर त्यस्तो मान्छे तपाईँ हुनुहुन्छ भनेदेखि पनि हाम्रो ठुलो एउटा विश्वास जाग्छ। मैले किन भनेछु भन्दाखेरि सोचहरू हेर्नुहोस् न, हाम्रो त हिंसालाई हेर्ने बुझाइहरू पनि मा स्पष्टता ल्याउन आवश्यक छ कि। जस्तो जब तपाईँको चाहिँ यौनजन्य दुर्व्यवहार हुन्छ नि, यौनजन्य दुर्व्यवहार भनेको त कस्तो खालको दुर्व्यवहार हो भन्दाखेरि यो त कतिपय अवस्थामा प्रमाणै हुँदैन, हैन? तपाईँले मन परेको वा मन नपरेको व्यवहार नै हिंसा हो नि। मन परेछ कि मन परेछैन, वान्टेड हो कि अनवान्टेड हो, welcome हो कि अनवेलकम व्यवहार हो नि। त्यसले दुईटा कुरा गर्छ। एउटा त काम गर्ने ठाउँमा चाहिँ हतोत्साहीको होस्टाइल वर्किङ इन्भाइरोमेन्ट ल्याउँछ। अनि भन्दाखेरि अब त्यो वातावरण जब छ र त्यसको विरुद्ध चाहिँ हामीसँग अहिलेसम्म कानुन आए तापनि कतिवटा राज्यको निकायमा, र यो कुरा चाहिँ फेकोफोनबाटै सुरु किन नहुने, अथवा यहाँ भएका जतिवटा सातवटा पदाधिकारी निकाय छन् त्यहीँबाट चाहिँ हामीले चाहिँ सेक्सुअल हरासमेन्टको पोलिसी, जेन्डरको पोलिसीहरू बनाएर हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि उजुरी लिने को लागि उत्साहित गर्ने, उजुरी दिएको आधारमा पूर्वाग्रही व्यवहार गरेर उसलाई नै कारवाहीको दायराभित्र ल्याउँछौँ भनेदेखि त कसैले पनि उजुरी गर्दैन। भन्दाखेरि उजुरी गर्नको लागि एउटा वातावरण कसरी तयार गर्ने, एउटा सोचहरूमा एउटा तालिमहरूको माध्यमबाट सशक्तता कसरी ल्याउने र त्यो उजुरीहरूलाई व्यवस्थापन कसरी गर्ने, त्यसको लागि एउटा तटस्थ खालको चाहिँ कमिटीहरू निर्माण गर्नुपर्ने हो कि हामी कसरी अगाडि जाने, त्यस्तो कुराहरू पनि तपाईँहरूले चाहिँ सोचिदिनुहोस् भनेर पनि मैले निवेदन गर्न चाहन्छु। अनि फेरि मैले यसमा योभन्दा अगाडि हामीले फरेस्ट लको प्रोग्राममा हामीले भारतीजीहरूलाई बोलाउँदाखेरि एउटा उहाँहरू चाहिँ कस्तो भन्दाखेरि त्यहाँ मैले देखेँ, यो मलाई पीडा पनि भयो के भन्दाखेरि कति महिलाहरू चाहिँ रुनु पनि भयो कि सामुदायिक महिलाकोले कि हामीलाई त यति मुद्दा हालेर हामीलाई।